Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कर्णाली प्रदेशको जाजरकोट जिल्ला अन्तर्गत छेडागाड नगरपालिका आइपुगेका छौँ। आज हामीसँग यो खुला मैदानमा मेयर र बालबालिकाहरू सहभागी भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रमलाई सुरु गरौँ। छेडागाड नगरपालिकाका मेयर लालबहादुर महताराज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण बालबालिकाहरूलाई पनि यो कार्यक्रममा स्वागत छ। म सर्वप्रथम मेयरज्यूतर्फ जान चाहेँ। मेयरज्यू, आज तपाईँ यसरी बालबालिकासँग छलफल गर्दै हुनुहुन्छ, यो तपाईँको पहिलो छलफल हो?
एकदमै पहिलो छलफल हो।
पहिलो छलफल।
पहिलो छलफल।
कस्तो लागिरहेछ मेयरज्यू?
राम्रो लागेको छ।
आजको यो बालबालिकासँग मेयर कार्यक्रमबाट अथवा यहाँ उपस्थित सहभागी बालबालिकाहरूसँग तपाईँको अपेक्षा चाहिँ के छ?
बालबालिकाहरूले असल शिक्षा लिउन्, असल चरित्र निर्माण गरोस् र भावी यो मुलुकको चाहिँ सबै जिम्मा यिनको काँधमा हुने भए हुनाले यिनै बालबालिकाहरूले समृद्ध नेपालको नेतृत्व गर्ने अवसर प्राप्त गरून् भन्ने चाहना छ।
भनेको प्रश्न गरून् भन्ने पनि चाहनुहुन्छ?
एकदमै।
मेयरज्यूलाई सुझाव पनि दिन सक्नुहुन्छ भाइ बहिनीहरूले?
सुझाव ग्रहण गर्छु।
ग्रहण गर्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरू प्रश्न सोध्न, सुझाव दिन तयार हुनुहुन्छ? पहिला कसले सोध्नुहुन्छ?
जुनसुकै ठाउँमा पनि बाल अधिकार संरक्षण भनेर घोषणा भइसकेको छ, तर बाल अधिकार पूर्ण संरक्षण हुन सकेको छैन। यो किन होला मेयर साहब?
के चाहिँ संरक्षण भएन, तपाईँलाई के लाग्छ?
गरिबीका कारणले, आमा बुवा नभएका टुहुरा बालबालिकाहरू भएका कारणले बालबालिकाहरू स्कुलमा गएर शिक्षा प्राप्त गर्न नपाएर घाँस दाउराहरू काटिरहेका छन्।
तपाईँले सुन्नु मात्र भएको हो कि आफैलाई थाहा छ?
थाहा छ सर।
मेयरज्यू, यो तपाईँको नगरपालिकामा 1117 जना त्यस्ता बालबालिका छन् जसका आमा बुवा अभिभावक हुनुहुन्न, उहाँहरू चाहिँ पढ्न पाउनु भएको छैन भन्ने कुरा उठेको छ। यो विषयमा नगरपालिकाको चासो योभन्दा अगाडि थियो कि थिएन?
हामीले यो नगरभित्र रहेका त्यस्ता बालबालिकाहरू कति छन् त भनेर तथ्याङ्क सङ्कलन गर्ने कुरा गऱ्यौँ र त त्यो अङ्क प्राप्त गरेका छौँ। यसपछि एउटा अक्षय कोष खडा गरेर यसको व्यवस्थापन त्यसको ब्याजबाट र अरू बाँकी कुराको व्यवस्थापनबाट बिस्तारै गर्न सक्छु भनेर हामी अहिले यो नगरपालिकाभित्र रहेका 69 जना जनप्रतिनिधिहरूले आफूले प्राप्त गरेको सेवाभित्रबाट 3 महिनाको जति हुने अङ्क हामीले त्यो अक्षय कोष निर्माण गर्ने कुरा गरेर अहिले अक्षय कोष खडा गरेका छौँ र त्यसको कार्यविधि पनि पास गरिसकेका छौँ। अब क्रमशः हामीले ती बालबालिकाहरूका लागि बिस्तारै शैक्षिक क्षेत्रमा पहुँच पुर्याउने कार्यक्रमका साथ अगाडि बढ्ने कोसिस गरेका छौँ। भाइको जिज्ञासा यो नगरकै चिन्ताको विषय हो, हामी त्यसलाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा भवन र शौचालय र खानेपानीको अस्वच्छको कारणको लागि के कस्तो योजना
भने तपाईँको विद्यालयमा शौचालय छैन?
छैन।
अनि भवन पनि छैन?
छैन।
कसरी पढ्नुहुन्छ तपाईँहरू?
बाहिर खुल्ला आकाशमा।
किन, भवन भत्किएको हो कि बन्दै नबनेको हो?
भत्काएको।
बन्दैछ अर्को नयाँ भवन?
छैन।
अनि शौचालय पनि छैन?
छैन।
अनि कहाँ जानुहुन्छ त शौचालय गर्न?
खुल्ला ठाउँ।
खुला ठाउँमा जानुहुन्छ। मेयरज्यू, हुँदा खाँदाको विद्यालय भवन भत्काएर नयाँ बनेन रे, अब कहिलेसम्म बन्ने रहेछ त्यो भवन चाहिँ?
भाग्योदय मावि बडावन जो हामी बसिरहेको स्थल मुनिबाट छ, हामीले यो विद्यालयलाई अलिकति विद्यार्थीहरूका लागि खेल मैदान समेतको विद्यालय बनाउने उद्देश्यका साथ फिल्ड बनाउने भन्ने कुरा भयो। फिल्ड बनाउनु पर्ने कुरा गरिरहँदा एउटा भवन भत्काउनु पर्ने स्थिति आयो। यो बर्खामा विद्यार्थीलाई समस्या हुन्छ भन्ने कुरा आया थियो।
सुख दुःखले 2-4 महिना चाहिँ बिताउँ, त्यसपछि हामी तत्काल अर्को भवन बनाउँछु भन्ने हिसाब गरेर विगतमा हामीले त्यो फिल्ड तयार गरेका छौँ। अब यो वर्ष हामीले 10 लाख रुपियाँ छुट्याएको छौँ, त्यहाँबाट चाहिँ भवन बनाउने कुरा गरेका छौँ। अब हामी केही समयपछि नै त्यो नयाँ मोडेलको हामी नगरपालिकाबाट बनाउने विद्यालयहरूको मोडेल कस्तो हुने एउटा फिचर तयार गर भनेका छौँ। अनि त्यही तस्बिरका आधारमा हामीले चाहिँ त्यो भवन बनाउने योजनाका साथ अगाडि बढेका छौँ।
कहिलेसम्म बन्छ त मेयरज्यू त्यो भवन?
अब छिटै बन्छ, यो असाढ आउनुभन्दा अगाडि नै यो भवन बन्छ।
सम्म बन्छ कि? हस्, धन्यवाद मेयरज्यूलाई।
नेपालका युवाहरू किन 10 पास गरेर विदेशतिर जानुभएको छ? गएर पनि ढुङ्गो माटो तौलिएर किन बस्नुभएको छ?
अनि के भयो त बाहिर देश गएर झन् राम्रै भयो त, पैसा आउँछ होइन?
उतै मर्ने विभिन्न समस्याहरू, ज्यान जाने सम्भावना।
मेयरज्यूले के चाहिँ गरिदिनु पर्यो त त्यसो हो भने? अब
यही समाजमा रोजगारी निम्त्याउनु पर्यो।
यो छेडागाड नगरको मात्रै समस्या होइन, यो समस्या यो मुलुककै समस्या हो। यो मुलुकको समस्यासँग छेडागाड जोडिन्छ, त्यति मात्रै हो। हामी चाहन्छौँ हाम्रा युवाहरू हाम्रो मुलुकमा नै रोजगार प्राप्त गरून्, उनीहरू यो मुलुक निर्माणको दिशामा समर्पित होउन्। हामी धेरै कुरा निर्माणका चरणमा भएका हुनाले अब जनशक्तिलाई पनि निर्माण गर्नु छ, मुलुकका भौतिक संरचना पनि निर्माण गर्नु छ। मुलुकको भौतिक संरचना र जनशक्ति सँगसँगै निर्माण गरी अगाडि बढ्नुपर्ने अहिलेको परिस्थितिमा हामी छौँ। हाम्रा केही समयपछि हाम्रा यिनी लालाबालाहरू सायद विदेशिने प्रक्रियाबाट रोक्छौँ भन्ने हामीलाई विश्वास छ।
यो पढ्दा पढ्दै तपाईँहरूका साथीहरू विद्यालय छोड्ने गर्नुभएको छ?
बालबालिकामाथि हिंसा भइरहेका छन्, तर ती हिंसा गाउँघरमै मेलमिलाप भइरहेका छन्।
कस्तो खालको हिंसा?
विभिन्न किसिमका काममा लगाएका हुन्छन्, तिनी काममा गाडीमा सामानहरू बोकिरहेका हुन्छन्, गाडीले त्यही सामानहरू लोड गरिरहेका हुन्छन् भाइ बहिनीहरू।
कति वर्ष उमेरका भाइ बहिनीहरू हुनुहुन्छ?
10-11 वर्षका।
अघि साथीले भन्नुभयो नि त्यस्तो अवस्था छ?
छ। 18 वर्षदेखि तलतिरको बालबालिकाहरूले यही थल बजारभन्दा पनि उता गिट्टी कुट्नुहुन्छ, बालुवाहरू बोक्नुहुन्छ, घर त्यो ढलान गर्ने बेला यताउता सबै देखिरहेको छु।
किन यस्तो अवस्था आयो होला ती भाइ बहिनीहरूको?
बुवा आमा गरिबी भएका कारणले हो, किनकि बुवा आमा अशिक्षित, कुनै पनि रोजगार नपाएको कारणले, अभिभावक नभएको कारणले उनीहरूले श्रममा लागिरहेका छन्।
नेपालको संविधानले पनि त्यो कुरालाई बाल अधिकारको क्षेत्रमा उनीहरूको मौलिक अधिकारका रूपमा पनि केही स्थापित गरेका छ। यो जिम्मेवारी स्थानीय तहलाई दिएको हुनाले हामीले पनि ती सबै कुरा गर्ने आफ्नो दायित्व सम्झेका छौँ। त्यसैले हामी यसको व्यवस्थापनका लागि केही छलफल अगाडि बढाइसकेका छौँ। अब अहिलेसम्मको यो समाजको जीवन निर्वाहका पद्धतिहरूले नै निर्धारण गरेको बाटो हो। त्यो जीवन निर्वाहका पद्धतिहरू नफेरिकन ती सबै कुरा हामी अहिले तत्काल फेर्न पनि सक्दैनौँ। पहिलो कुरा उनीहरूको पठन पाठनको हो। उनीहरूलाई विद्यालयमा पहुँच कसरी निर्माण गर्न सकिन्छ भन्ने योजनाका साथ हामी जाँदैछौँ र प्रत्येक अभिभावकसम्म पनि त्यो शिक्षा निर्माण गरेर अगाडि बढ्छौँ र यही विषयलाई व्यवस्थित गर्नका लागि स्थानीय सबै वडामा बाल संरक्षण मञ्चहरू, बाल क्लबहरू यी सबै निर्माण भएर गइरहेका छन्। यी कुराहरू जोड्दै गयौँ भने यो वास्तवमा बाल श्रमका कुराहरू, बाल शोषणका कुराहरू, बाल उत्पीडनका कुराहरू जो छन् न्यूनीकरण हुँदै जानेछन् भन्ने हामीले आशा गरेका छौँ।
हाम्रो समाजमा बढ्दै गएको बालविवाहले गर्दा विभिन्न प्रकारका बालबालिकाहरूले ज्यान गुमाउनु परिरहेको छ। यसका लागि तपाईँले के गर्नुहुन्छ?
तपाईँलाई थाहा छ त्यस्तो बालविवाह गर्दाखेरि तपाईँ क्लबमा पनि हुनुहुन्छ?
छु।
तपाईँहरूले के गर्नुहुन्छ?
बालविवाह गर्नुहुन्न। बालविवाह गरेपछि शारीरिक मानसिक रूपमा धेरै असरहरू पर्छ भन्ने कुराहरू हामी सिकाउँछौँ।
अनि मान्नुहुन्न उहाँहरू?
मान्नुभएको छैन।
त्यस्तो बालविवाह भयो भने बालिकाहरूलाई चाहिँ के समस्या हुन्छ?
आमा र बच्चाको ज्यान जाने सम्भावना हुन्छ। बालिकाहरूलाई घरको जिम्मेवारी थपिन्छ र उनीहरू अशिक्षित हुन्छन् र उनीहरूले पढ्न पाउँदैनन्। हाम्रो समाजमा पनि आमाहरू र महिला दिदीबहिनीहरू पनि त्यस्तै बालविवाहमा फसेर उहाँहरू शिक्षित हुनुहुन्न र छेडागाड नगरपालिका मात्र होइन, देशबाट नै यो बालविवाह मुक्त हुनुपर्छ, नत्र भने देश विकासको सम्भावना नै छैन।
मेयरज्यू, यो नगरपालिकामा नि बालविवाह छ, तपाईँलाई थाहा छ?
हुने गर्छ।
रोक्नका लागि हामीले प्रयत्न गर्दैनौँ।
हाम्रा प्रयत्नहरू जारी छन्। हामीले त 12-13वटा रोक्ने कोसिस गरेका छौँ, रोकेका छौँ। हामी जुन वडालाई एक वर्षभित्रै बालविवाह मुक्त वडा घोषणा गर्ने अभियान चलायौँ, त्यो वडामा अझ धेरै बालविवाह भएको छ। हामीलाई समस्या त त्यहाँनिर छ।
किन बढ्यो मेयरज्यू?
यो किन बढ्यो यसको कारण पत्ता लगाउन सकिया छैन। त्यो खोजीमा छु म।
भनेको यो बालविवाह मुक्त क्षेत्र घोषणा गर्ने
नगर्ने जस्तो भएको छ।
भनेको हामीले यसरी बुझ्नु पर्यो, मेयरज्यू यसको कारणबारे खोज्दै हुनुहुन्छ।
अब एउटा वडा मात्र होइन, क्रमशः सबै वडालाई बालविवाह मुक्त वडा घोषणा गर्दै आफ्नै कार्यकालभित्र सकभर यो नगरलाई बालविवाह मुक्त नगरका रूपमा घोषणा गर्ने हाम्रो लक्ष्य छ। तर त्यो खालको उद्देश्य अनुरूपका व्यवहारहरू समाजमा निर्माण गर्न सकिरहेको छैन।
मेयरज्यूले यति प्रतिबद्धता गरिरहँदा तपाईँ भाइ बहिनीहरूले मेयरज्यूलाई के सहयोग गर्न सक्नुहुन्छ?
क्लबहरू गठन गर्ने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लगाउने, गोष्ठी तथा विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने जस्ता कार्यहरू गर्न सक्छौँ।
र हामीले विभिन्न खाले कार्यक्रमहरूबाट पनि यो बालविवाह न्यूनीकरण गरेर हाम्रो मेयरज्यूलाई सहयोग गर्न सक्छौँ। जस्तै देउसी भैलो कार्यक्रमबाट, सडक नाटक कार्यक्रमबाट, लोकनृत्य कार्यक्रमबाट।
सबैले सक्नुहुन्छ?
बालबालिकाका क्षेत्रमा 16 बुँदे एउटा कमिटमेन्ट तयार गरेका छौँ। हामीले आफूले त कमिटमेन्ट गरेकै छौँ, हामी त्यो पुरा गर्छौँ। तर अब हामीले पनि बालबालिकाहरूलाई त्यो चाहिँ नि कमिटमेन्टमा सरिक गराउने योजनाका साथ लाग्नु परेको छ।
मेयरज्यूलाई सहयोग गर्न तपाईँहरू तयार हुनुहुन्छ, यसको लागि खुसी पनि लागेको छ।
टेक्निकल लाइन पढ्नका लागि त्यस्तो विद्यालय छैन, यसका लागि केही पहल गरिदिनुहुन्थ्यो कि।
यो साधारण शिक्षाका माध्यमबाट मात्रै हामीले चाहेको जनशक्ति निर्माण गर्न सक्दैनौँ। त्यसैले यो नगरभित्रका विद्यालयहरूमध्ये 3वटा विद्यालयहरूलाई 9 देखि 12 बनाउने भनेर निर्णय गरेका छौँ। नारायणी माविमा आइएससी एजी पढ्ने, बालमावि झाप्रामा प्राविधिक लाइनका इन्जिनियरहरू, ओभरसियरहरू ती उत्पादन गर्ने गरी पढ्ने, मावि दशहरामा फरेस्ट्री पढ्ने, यी 3वटा लाइनका सब्जेक्टहरू पढ्ने गरी ती विद्यालयको निर्माण गर्ने हेतुले हामीले त्यो कुरा गरिरहेका छौँ। र केही समयपछि तपाईँले यही नगरबाट आफूले इच्छा लागेका विषयहरू पढ्ने वातावरण बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, म तपाईँलाई विश्वास दिन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
Mince हुँदाखेरि बालिकाहरू 3-4 दिनसम्म विद्यालय आउन सक्दैनन्। यो समस्याले गर्दा उनीहरूको पढाइमा दिन प्रतिदिन समस्या परेको छ। यो समस्यालाई समाधान गर्न नगर प्रमुखज्यूले के गर्न सक्नुहुन्छ?
अनि विद्यालयमा त्यो प्याडको व्यवस्था छैन?
छैन।
शौचालयमा कसैकोमा पनि छैन? यो विद्यालयमा छात्रा मैत्री शौचालय चाहिँ रहेनछ होइन तपाईँको नगरपालिकामा?
अधिकांश विद्यालयहरूमा छात्रा मैत्री शौचालयहरू निर्माण भइसकेका छन्।
तर प्याडको व्यवस्था छैन भन्नुहुन्छ।
प्याडहरू अरू त्यो शौचालयमा आवश्यक पर्ने सहयोगी सामग्रीहरूको अभाव हुन सक्छ। अब बिस्तारै बिस्तारै त्यो प्याडका व्यवस्थाहरू गरेर त्यसको हल गर्दै जाने विधि बनाउन सकिन्छ।
हाम्रो विद्यालयमा खेल मैदानको अभाव छ।
तपाईँले यसमा के योगदान पुर्याउन सक्नुहुन्छ?
त्यो विद्यालयको फिल्ड निर्माण गर्ने गरी रु 17 लाख रुपियाँ त्यो नगरसभाको बैठकबाट विनियोजन गरिएको छ। अब जेठको महिनासम्म तपाईहरूले मजासँग के के खेल्ने खेल्न पाउनुहुन्छ।
देशमा आमूल परिवर्तन हुँदा पनि अहिलेसम्म जातीय छुवाछुत रोकथाम भएको छैन। तपाईँहरूले के पहल गर्न सक्नुहुन्छ?
भइसक्यो होइन र त्यस्तो? कसैले जातीय भेदभाव गर्छ यहाँ?
गर्छन् सर।
गर्छ?
गर्छन् सर।
कसरी गर्छ भनिदिनुहोस् त।
कसैको घरभित्र जान्दिनन् अनि पानी छुन नपाइने।
छुवाछुतको त्यस्तो धेरै समस्या छ?
छ सर। महिनावारी भएको बेला हामीलाई घरभित्र जान्दिनन्।
किन त्यसरी बाहिर राख्नुहुन्छ?
देवता लाग्छन् हुन्छन्।
तपाईँहरूलाई चाहिँ देउता लाग्छ भन्ने विश्वास लाग्छ लाग्दैन?
लाग्दैन।
कसैलाई पनि लाग्दैन?
लाग्दैन।
अनि उहाँहरूलाई चाहिँ किन लाग्यो त त्यसो भने?
अन्धविश्वासको कुरा गर्नुहुन्छ अझै पनि।
मेयरज्यू, अब यो अझै पनि छाउ प्रथा तपाईँहरूकोमा कायमै रहेछ है।
यो सामाजिक प्रचलनको विषय पनि हो। सामाजिक प्रचलन त्यति बेलासम्म रहन्छ जति बेला त्यसलाई तोड्ने चेतनाले काम पाउँदैन। अब केही समय लाग्छ। आज घरको कोठामा बस्ने वातावरण बनिएको छ। त्यसैले यो चुलै छुनुपर्छ त्यही दिन जरुरी छैन जस्तो लाग्छ मलाई। यो तपाईँ आफैलाई पनि त्यो अप्ठ्यारो लाग्छ त्यो दिन, त्यो पनि समय आउला।
लाग्छ तपाईँहरूलाई अप्ठ्यारो? लाग्दैन रे मेयरज्यू। हामी अलिकति पुरुष भएर बढी पो सोच्यौँ कि मेयरज्यू?
अलि त्यो पनि हुनसक्छ। म पनि यही समाजको के अरे उत्पादन त हो नि, मेरो चेतना पनि त्यही समाजले निर्धारण गरे होला। हामी त्यो समाजबाट हुर्केर यो समाजमा आउँदा धेरै नयाँ कुरा देखिरहेका छौँ, नयाँ चलनहरू स्थापित हुँदैछन्। यद्यपि यो जातीय विभेद मानवीय कलङ्क हो भन्छौँ, तर पनि यो समाजमा अहिले पनि जारी छ। त्यो पनि बिस्तारै खतम हुँदै जान्छ। राज्यका नीतिभित्र, कानुनभित्र, विधिभित्र, प्रक्रियाभित्र कहीँ छैन, त्यो हामीभित्र पनि छैन। यद्यपि हामीभन्दा अघिल्लो पुस्ताका केही मान्छेसँग छ। यो बिस्तारै जान्छ, हट्छ। त्यसैले यो समाजका केही मूल्य छन्, केही मान्यताहरू छन्। ती मूल्य मान्यता केही राम्रा छन्, केही नराम्रा छन्। राम्रालाई ग्रहण गरी जानुपर्छ हामीले, नराम्रालाई बिस्तारै धकेल्दै डिलमा पुर्याउनुपर्छ हामीले।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
ल,
हाम्रो नगरपालिकामा बालिका सम्मेलन भएको थियो। बाल विवाह न्यूनीकरणका लागि हाम्रो नगरमा हजुरहरूले विशेष नीति बनाउँछु भन्नुभएको थियो, त्यसमा के प्रगति गर्नुभएको छ?
हामीले त्यही सम्मेलनमा हस्ताक्षर गरे पनि हो। हामी त्यसपछि थप वडाहरूमा विशेष अभियानका साथ बाल मैत्री स्थानीय शासन अथवा बाल विवाह मुक्त स्थानीय वडा घोषणा गर्दै जाने नीति बनाउँछु भनेर यिनै भाइ बहिनीका बिचमा मैले बोले। हामी अहिले 11 र 4 नम्बर वडाबाट थप विशेष कार्यक्रमका साथ अगाडि जाने कुरा गरेका छौँ।
प्रत्येक वडा कार्यालय जाने बाटो किन निर्माण भएको छैन मेयरज्यू, यो भन्न सक्नुहुन्छ?
किन तपाईँलाई वडा कार्यालयसम्म पुग्नु पर्यो?
जन्मदर्ता अनि सबै बनाउन जानुपर्छ।
मेयरज्यू, निर्माणका विषयमा पनि चासो राख्नु भाइ बहिनीहरूले।
हाम्रो कार्यकालमा धेरै गर्न नसके पनि सबै वडा कार्यालयमा बाटोको पहुँच स्थापित गर्ने लक्ष्य छ। हामी त्यो पुरा गर्छौँ।
नगरपालिकाको तथ्याङ्क हेर्दा पनि यो दलितहरूको सहभागिता बढी छ अरूको तुलनामा। किन यस्तो हुन्छ जन्मदर्ता गराउने विषयमा?
बाल सुरक्षा भत्ता प्राप्त गर्ने परिपाटीको थालनी भएको कारणले अनिवार्य गर्नुपर्ने भयो सुरु सुरु गरे, तर अन्य जातिका लागि राज्यबाट त्यो खालको व्यवस्था नभए हुनाले अहिले के चाहिएको छ, किन गर्नु पर्यो भन्ने दृष्टिकोणका साथ उनीहरू लाग्ने परिस्थिति बन्यो। बच्चा जन्मेको 35 दिनभित्र दर्ता गरिएमा निःशुल्क दर्ता गर्ने, यदि 35 दिन नाघेर जन्म दर्ता गराएमा रु 50 लाग्ने भन्ने कुरा गरेका छौँ। त्यो अभियानका साथ अगाडि बढ्ने कुरा गरेका छौँ र यसलाई अब बिस्तारै प्रक्रियाभित्र ल्याउने अभियानभित्र हामी छौँ।
म भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्छु, हुन्छ? मेयरज्यू आउनुभयो कति भयो थाहा छ? 1.5 वर्ष भयो। यो बिचमा मेयरज्यूले त्यस्तो के काम राम्रो गर्नुभयो जुन तपाईँहरूलाई मन परेको छ?
मेयरज्यू आएदेखि स्कुलमा भवन बनाउने भनेर सुरु गर्नुभयो। इङ्ग्लिस टिचर ल्याउनु भएको छ।
खेल मैदानको पनि उपलब्ध छ, सडकको निर्माण गर्नुभएको छ।
तपाईँ मेयर हुनुभएको भए के गर्नुहुन्थ्यो?
सुखी नेपाल समृद्धि नेपाल भने जस्तै मैले हेर्नुपर्ने ठाउँहरूमा जनताका मागहरूलाई पुरा गर्थेँ र युवाहरू बेरोजगारको कारणले गर्दा विदेशतिर लम्कन्छन्। यो विदेशमा जान पनि म बेरोजगार भएका युवाहरूलाई रोजगारी दिनका निम्ति गाउँमै केही रोजगारी प्राप्त गर्थेँ। जनताहरूको हितका निम्ति विकास गर्नका लागि बजेट छुट्याएका बजेटहरू मैले त्यसमा भ्रष्ट नगरिकन म जनतालाई शोषण र म दिन्थेँ र एउटा हस्पिटल बनाइदिन्थेँ र विद्यार्थीहरू साहुबाट ऋण निकालेर अन्य जिल्लामा बाहिर लम्किएर पढाउँछन् भने म आफ्नै जिल्लामा विद्यार्थीहरूले पढ्न चाहने र पढ्न अलि इच्छुक र मनुष्य भएका विद्यार्थीहरूलाई म त्यहीँ पढ्ने स्कुल अथवा कलेज यस्ता को व्यवस्था गरिदिन्थेँ। बालविवाह भयो के भयो या छुवाछुत भयो भने यस्ता छुवाछुत समस्या र बालविवाह जस्ता समस्याहरूलाई म आफ्नो ठाउँबाट न्यूनीकरण गर्थेँ। देश नै बाल विवाह मुक्त घोषणा भएको म सक्थेँ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद।
राम्रो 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 राम्रो।
उहाँ मेयर हुनुभएको भए त्यति काम गर्छु भन्नुभएको छ, कस्तो लाग्यो?
मेरो भाइलाई शुभकामना छ।
हस्, धन्यवाद। यस्तो खालको छलफल मेयरज्यूसँग फेरि पनि गर्न चाहनुहुन्छ? कति कतिको फरकमा चाहनुहुन्छ?
म पनि त्यही चाहन्छु, 6-6 महिनाको बिचमा।
बालबालिकाहरूले 6-6 महिना मेयरज्यूसँग यसै गरी बस्न चाहनु भएको छ। मेयरज्यूसँग समय छ?
तपाईँहरू यो दुःख गरेर आइदिनुपर्छ, हाम्रो समय मिल्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। समग्र रूपमा मेयरज्यू कस्तो लाग्यो?
मलाई धेरै राम्रो लागेको छ।
किन राम्रो लाग्यो?
किनकि उहाँसँग हामीले छलफल गरेर बस्न, आफ्ना समस्याहरू समाधान गर्ने कुराहरू छलफल गर्न पायौँ।
धेरै जसो चाहिँ हामी गर्ने प्रयास गर्छौँ भन्नुभएको छ, होइन?
हजुर।
केही कुरा गर्छु पनि भन्नुभएको छ। उहाँले गर्नुहुन्छ भन्ने विश्वास छ?
त्यो विश्वास छ, अब गरेपछि, गरेको देखेपछि झनै विश्वास रहनेछ।
अहिले चाहिँ विश्वास कति छ?
100मा 75%।
हस्, धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लाग्यो मेयरज्यू?
मेयरजीको बोली र वचनबाट पनि मलाई धेरै धेरै राम्रो हुनुहोला भन्ने जस्तो अनुभव भइरहेको छ।
100मा कति दिनुहुन्छ?
म पनि त्यही 100मा 75।
किन 75 मात्र दिनु, किन 99 दिनु भएन?
नगरपालिका मेयरहरू जनताले छुट्याएको बजेटहरू यसरी आधाभन्दा बढी खाइदिन्छन् र म पनि अब यसरी खाउँ जस्तो सोचेर उनीहरू मैले 75%।
र यदि मेयरज्यूले यो कुरा अहिले बोलेको कुराहरू पुरा गर्नु भएन भने के गर्नुहुन्छ तपाईँ?
अर्को सालमा पनि कुनै उहाँ नै केही यस्तै सभासदमा यस्तै जिल्लामा उठ्नुभयो भने हामीले पनि उहाँलाई भोटिङ नगर्ने र अन्य र हाम्रा मित्र अथवा हाम्रा अन्य अभिभावकलाई पनि त्यो त भ्रष्टाचार छ, त्यसले आधाभन्दा बजेट खाइदिन्छ, त्यसलाई भोटिङ नगर्नु भनेर।
हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मेयरज्यू, बालबालिकाहरूको यति धेरै विश्वास छ तपाईँहरूलाई, आशा पनि छ तपाईँप्रति, र तपाईँलाई एक खालको भाइ बहिनीहरूले सजग पनि बनाउनु भएको छ। यो चुनौती हो जस्तो लाग्दैन?
एउटा विश्वास सुरक्षित हुनुपर्छ, त्यो समाजको चरित्र हुन्छ, आउँदो वर्ष पक भोट दिउँला भन्ने है, त्यो त छँदैछ नि, त्यो त सुरक्षित छ। तर भाइ बहिनीहरूको जो विश्वास छ त्यो विश्वास पुरा गराउने ध्येयका साथ हामी लागेका छौँ।
मेयरज्यू, यहाँलाई जुन 75% दिनुभएको छ, 100% दिने स्थिति बन्छ त्यसो भने, होइन?
बन्छ, म आशा गर्छु।
धन्यवाद मेयरज्यूलाई। यो बालबालिकासँग मेयर कार्यक्रममा बालबालिकासँग यसरी बसेर छलफल गरिदिनु भयो, बालबालिकाले उठाएका सबै प्रश्नहरूको जवाफ दिइदिनु भयो र बालमैत्री ढङ्गले व्यवहार गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू।
मेरो पनि तपाईँहरूलाई धन्यवाद छ। अलि सजिलो ठाउँमा पत्रकारिता गर्ने साथीभाइहरू यो दुःखजिलो अप्ठ्यारो ठाउँमा दुःखजिलो बेहोर्दै यहाँ आएर हाम्रा बालबालिकाका बिचका सवालहरू, हामीले गरेका योजनाहरूका बिचको तालमेल मिलाइदिने जो खालको वातावरण बनाउनु भयो, यसका लागि तपाईँहरू सबैलाई धन्यवाद छ। अनि हाम्रा कुराहरू सुनिदिने तपाईँ तमाम छेडागाडवासी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ सबैलाई धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कर्णाली प्रदेशको जाजरकोट जिल्ला अन्तर्गतको छेडागाड नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि निकै रोचक थियो कार्यक्रम। बालबालिकाहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ।
जुन आफैले भोगेका समस्याहरू उठेका छन् र मेयरज्यूले बाल मैत्री भाषामा बालबालिकाहरूलाई सम्बोधन गर्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ र बालबालिकाहरूले अन्तिममा मेयरज्यूलाई 75% विश्वास गरेका छन्। मेयरज्यू 100% विश्वास गर्न योग्य बन्नेमा थप प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी पनि हेर्नेछौँ मेयरज्यूको प्रतिबद्धता पुरा हुन्छ या हुँदैन। हामी फेरि अर्को हप्ता नयाँ नगरपालिकामा नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्म आजको यो बालबालिकासँग मेयर यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।